हमाल भनिसकेपछि ओ my God, राजेश हमालले सिनेमा गर्यो भने त सिनेमा 100 डेज मनाउँछ, चलचित्र भवनमा दर्शकहरू खचाखच हुनुहुन्छ होइन, यस्तो यस्तो सुनिन्थ्यो, सुन्थ्यौँ। राजेश हमाल भन्दै टुक्रा काटेर सञ्चिताले आफूलाई म राजेश हमाल भन्यो भनेर फेरि आजकल त त्यो पनि छ नि त, एक प्रकारको पोजिटिभ पनि छ त्यसमा।
एक छ
फेरि अलरेडी नै यो कुराहरू चाहिँ जान्ने भइसकेका छन् कि त्यसले गर्दा अहिलेको बच्चाहरूलाई एकदम इजी छ। अनि त्यो बच्चाहरूकै कारणले पनि अब कुनै न कुनै माध्यममा जोडिनुहुन्छ भनेर उहाँले भन्नुभयो। यो विषयमा मैले भन्नुभन्दा पनि उहाँले त्यति स्पष्ट तरिकाले कुनै न कुनै माध्यमबाट हाम्रो चलचित्रमा हुनुहुन्छ है भनिसकेपछि हामी कुनै न कुनै माध्यममा हुनुहुन्छ होला।
न्युजहरू
मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने म राजेश हमाल भन्ने चलचित्रको अफर आयो भनेपछि उहाँसँग मैले जोडिएको कुनै चलचित्रको कुनै पात्र अथवा त्योसँग जोडिएको चलचित्रको कुनै गीतमा मेरो प्रस्तुति होला जस्तो मलाई लागेको थियो। यदि कसैले मलाई फाइनेन्स गरिरहेछ, म माथि लगानी गरिरहेछ भनेदेखि चाहिँ उहाँले लगानी म माथि गरेको छ भने लगानीको जब आउटपुट आयो नि त्यसपछि उहाँले डेफिनेटली मलाई काम दिनुहुन्छ। तेस्रो कुरा,
उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
अहिले त देखिहाल्नुभयो हामीले आज म राजेश हमालको भन्ने चलचित्रको निम्ति चाहिँ सबैजना एउटा टिम मेम्बरहरू जम्मा भएर मिडियालाई हामीले अब हामी केही समयपछि चलचित्रको छायाङ्कन सुरु गर्दैछौँ भन्ने जानकारीको लागि चाहिँ आज हामी भेटघाट गरिरहेछौँ।
यो म राजेश हमाल भनेर चाहिँ हजुरले यो पछिल्लो 2 वर्षको ग्याप नै छ होइन, कोभिडले गर्दाखेरि पनि यो राजेश हमालको स्क्रिप्ट चाहिँ आएपछि चाहिँ के सोचेर चाहिँ यो मुभीको लागि रेडी हुनुभयो?
हजुर हजुर हजुर। यो चलचित्रको लागि उहाँहरूले जतिखेर मलाई केदारजीले कुरा गर्नुभयो, फिल्मको कथावस्तु चाहिँ मलाई एकदमै भिन्न लाग्यो कि जस्तो मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने म राजेश हमाल भन्ने चलचित्रको अफर आयो भनेपछि उहाँसँग मैले जोडिएको कुनै चलचित्रको कुनै पात्र अथवा त्योसँग जोडिएको चलचित्रको कुनै गीतमा मेरो प्रस्तुति होला जस्तो मलाई लागेको थियो। तर त्यो चाहिँ नितान्त होइन होइन। यसमा चाहिँ अलिकति फरक तरिकाले एउटा अलिकति अलिक डिफ्रेन्ट कथावस्तुलाई लिएर उहाँहरूले यो चलचित्र तयार गर्नुभएको छ। मेरो क्यारेक्टर पनि मैले गरिरहेको कामहरूभन्दा फरक छ। एक त सुदूरपश्चिमको लोकेसन छ, त्यहाँ मैले पश्चिममा त्यसरी पनि सुटिङ गरेको थिइनँ पहिला होइन। अनि त्योमा पनि सुदूरपश्चिमको एउटा केटीको क्यारेक्टर जसले चाहिँ त्यहाँको भाषाहरूमा आफूलाई प्रस्तुत गर्छ भनेपछि मेरो निम्ति चाहिँ भाषाको हिसाबले पनि फरक भयो कि नेपालमा पनि सुदूरपश्चिममा जसरी बोलिन्छ त्यो किसिमले संवाद बोलेर म चलचित्रमा प्रस्तुत हुँदैछु।
अब यो कोरोना भाइरसको माहौल छ होइन, अब यस्तो अवस्थामा चाहिँ अब चलचित्र बनिहाले पनि त्यो रिलिज हुनको लागि दर्शक हलसम्म पुग्न सक्नुहुने अवस्था पनि छैन नि त। यसलाई चाहिँ कसरी चाहिँ म्यानेज गरेर अगाडि बढ्ने सोचिरहनु भएको छ?
हजुर हजुर। यो कुरालाई चाहिँ कस्तो भयो भने कोभिड यसरी आइदियो, अब जाला अब जाला भन्दा भन्दै दिनानुदिन बढ्ने क्रम देखिन्छ। अहिले अलिकति न्यून पनि भएको छ होइन। त्यसले गर्दाखेरि एउटा मेकरको हिसाबले उहाँहरूले जुन प्रकारले सिनेमा बनाऊ भनेर सोच्नु भएको छ भनेपछि पक्कै पनि हामी कसरी चलचित्र प्रदर्शन गर्छौँ अथवा कहिले गर्छौँ भन्ने उहाँहरूले प्लान गर्नुभएको होला। म त एउटा कलाकारको हैसियतले अब सबै क्षेत्रहरू भनौँ न, अब यही हाम्रै रेस्टुरेन्ट हेरौँ न, रेस्टुरेन्टहरूदेखि लिएर सबै चिज बजार माहौल हेर्दा काहीँ पनि शान्त छैन भने किन हामी मात्रै शान्त भएर बस्ने त? केही न केही कामको सुरुवात गऱ्यो भने त पक्कै अगाडि बढ्दै जाँदाखेरि राम्रो भइहाल्छ नि भन्ने सोच आयो। अनि टिमै मिलेर ल सुरु गरौँ न त भनेर गरिसकेपछि त अब नयाँ ऊर्जा आउँछ सबैलाई होइन, केही राम्रै होला।
एकदमै। अब यो पछिल्लो समय चाहिँ आजभन्दा धेरै वर्ष अगाडिकै कुरा गरौँ न, 4-5 वर्ष अगाडि हेर्दाखेरि चाहिँ संचिता लुइटेलको ब्याक टु ब्याक चलचित्रहरू हेर्न पाइन्थ्यो होइन, तर बिचमा चाहिँ अब पछिल्लो समय राधा खेलिसकेपछि चाहिँ अब कोरोना भाइरस पनि आयो र हजुरलाई देख्न पाइएन, एकदमै मिस गर्नुहुन्छ दर्शकहरूले पनि तपाईँलाई पक्कै पनि होइन।
हजुर हजुर हो हजुर हजुर
किन चाहिँ यो 2 वर्षको अवधिभन्दा पनि कोरोनामै रोकेको त होइन, त्योभन्दा अगाडि चाहिँ चलचित्र क्षेत्रमा चाहिँ किन आबद्ध नभएको?
यसो छ, पछिल्लो चलचित्र मैले राधा गरेँ होइन, राधा गरेँ, त्यो राधाको राम्रो रिलिज पनि भयो, राम्रो पनि भयो सिनेमा। त्यो सिनेमाले मलाई पनि एकदम राम्रो गर्यो, दर्शकहरू पनि असाध्यै खुसी भएर माया पनि दिनुभयो मलाई चलचित्रबाट। र त्यस पछाडि बिचको टाइममा केही चलचित्रहरूको अफर पनि आएको थियो। त्यो कस्तो भने हामीले काम गरिरहेको चलचित्रमा पनि रेगुलर मैले गरिरहेको काम जस्तै कामहरू भयो भने मलाई पनि ला मैले हिजो अगाडि पनि त्यही फिल्म खेलेँ, फेरि सेकेन्ड खेलेको फिल्म पनि त्यस्तै भन्ने मलाई पनि भान हुन्छ। एकैचोटि एउटा ग्याप पछि चलचित्र पाउने अनि त्यो चलचित्रमा पनि कथावस्तु फरक, पात्रहरू फरक, आफूले गर्ने प्रस्तुति फरक, अनि टिम मेम्बरहरू फरक भयो भने चाहिँ पक्कै केही नयाँ बन्छ कि, म अहिले नयाँ काम गर्न सक्छु कि, अनि मलाई पनि एक किसिमको ऊर्जा आउँछ नि त। सायद त्यो सबै चिजहरू मिल्यो पनि। र अर्को कुरा समय पनि हो, मेरो बेबीहरू पनि छ सानो सानो, उनीहरूलाई हुर्काउँदै उनीहरू सँगसँगै खेल्दै होइन बस्दाखेरि अलिकति समय त्यसै जाँदो रहेछ कि।
म अलिकति पछाडि गएँ। यो कोरोना भाइरसको यो जुन यो 1.5-2 वर्षको अवधि छ, यो 2 वर्ष 1.5 वर्षको अवधि चाहिँ कसरी बित्यो हजुर?
कोभिडको टाइममा चाहिँ सबैजनाले जसरी बिताउनु भयो घरमा बस्ने काम होइन, सबैजना घरभित्रै रहनुभयो। हामी पनि परिवारमै घरमै बसेर कतिपय कुराहरू चाहिँ त्यो समयमा जुन चिज चाहिँ ममा भएको आफ्नो इन्ट्रेस्टको चिजहरू हुन्छ नि, आफ्नो हबी भनौँ, आफ्नो इन्ट्रेस्ट भनौँ, त्यो कुराहरू चाहिँ गरियो क्या त्यो टाइममा। कति कुराहरू मलाई इन्ट्रेस्ट थियो तर मैले नगरिरहेको कामहरू हुन्छ नि, ल म त बिजी छु, म काममा छु, म व्यस्त छु भन्ने। अनि कतिपय हामी चाहिँ कस्तो हुन्छ नि, आफन्त साथीभाइ नातागोता भेटघाट यताउता भइरहेको हुन्छ, घरैभित्र परिवारसँग बसेर त्यसरी खुलेर कन्भर्सेसन गर्ने माहौल मिलिरहेको हुँदैन। कुरा त हुन्छ तर एभ्रिडे भेटिरहेपछि त्यो प्रकारले कुरा हुँदैन नि त। त्यो समयमा चाहिँ परिवारमै पनि एकअर्काको कुराकानी गर्ने। र मेरो निम्ति चाहिँ सबैभन्दा स्पेसल के भयो भने मेरो दुईवटा बच्चाहरू, तिनीहरूको अनलाइन क्लास बस्दाखेरि मैले स्कुलले कसरी बच्चालाई पढाइरहेछ, मेरो बच्चाले के चाहन्छ, बच्चासँग अझ बढी म अट्याच हुने मैले मौका पाएँ। अनि उनीहरूलाई कति कुरा मैले सिकाएँ, उनीहरूसँगबाट मैले कति कुराहरू सिकेँ।
अब हुन्छ नि म्याम, कतिजनाहरू चाहिँ होइन, अब धेरैजना चाहिँ चलचित्रमा चाहिँ राम्रो भूमिका निर्वाह गर्नुभएका कलाकारहरू होइन, कोही विदेश हुनुहुन्छ, कोही आफ्नै व्यापार व्यवसायमा हुनुहुन्छ। हुन त नयाँ जेनेरेसनलाई पनि दिनुपर्छ, नदिने भन्ने हुँदैन होइन, परिमार्जन गरिनुपर्छ। तर पछिल्लो समय दर्शकले रुचाएका कलाकारहरू चाहिँ फिल्मको पर्दामा किन नदेखिएका, किन यसै ओझल पर्नुभएको जस्तो लाग्छ?
त्यस्तो होइन, कलाकारहरू नदेखिरहनु भएको पनि छैन, त्यसलाई त्यसरी भन्न मिल्दैन। जस्तो मैले अघि अरूको विषय भन्दा मैले मेरै विषयमा भनौँ न, हामीले चलचित्रमा काम गरिरहन्छौँ, तपाईँले भन्नुभयो नि ब्याक टु ब्याक फिल्म आइरहन्थ्यो भनेर। एउटा समय थियो त्यतिखेर चलचित्र बन्ने क्रम धेरै रहन्थ्यो, चलचित्र बनि नै रहन्थ्यो, हामी चलचित्रमा काम गरिरहेकै हुन्थ्यौँ होइन। अनि त्यसपछि कस्तो भने एउटा टाइममा चाहिँ अलिकति ग्यापमा फिल्महरू पनि बन्यो। अनि हामीलाई पनि के लाग्ने भने मैले गरेको यो चलचित्रमा अलिकति फरक भूमिका मैले पाइदिए हुन्थ्यो, मैले गरेको काम यस्तो भइदिए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ कि सायद त्यो सबै कुराहरू अन्य कलाकारहरूसँग पनि सायद त्यस्तै भएरै होला। उहाँहरूले पनि मैले राइट टाइम अथवा राइट सिनेमा यस्तो पाए म गर्थेँ भन्ने अरू कलाकारहरूलाई पनि लाग्छ होला, सायद त्यही भएर उहाँहरूले नगर्नु भएको पनि हुनसक्छ।
त्यही त अब यो अब हामीले चाहिँ अब यस्तो रेस्टुरेन्टहरू चलेको छ, सुटिङ स्पोटमा गएर सुटिङ पनि गर्नुपर्छ, अब कोरोना भाइरससँग डराएर किन हुन्छ र भन्ने तरिकाले हामी एउटा हातमा बल लिएर जुन बाहिर निस्केका छौँ, जोखिम त छ नै होइन, अब यसलाई ट्याकल गरेर अगाडि त बढ्नुपर्छ।
अह
तर पछिल्लो समय चाहिँ कोरोनाले सबै क्षेत्रलाई चाहिँ इफेक्ट गरेको छ, तर यो चलचित्र क्षेत्रलाई चाहिँ झनै इफेक्ट पारेको छ र गभर्मेन्टको पनि केही पहल छैन भनेर धेरै कलाकारहरूले भन्नुहुन्छ कि यसमा तपाईँको के धारणा छ?
अँ अह अह। यस्तो छ, सरकारी पक्षमा रहनुभएको व्यक्तिहरूले पनि नसोचिकन यो निर्णय त पक्कै पनि गर्नुभएको होइन होला। किनभने चलचित्र भवनभित्र अब चारैतिरबाट बन्द हुन्छ नि, बन्द माहौलमा कुनै किसिमको असर नपरोस्, कसैलाई अप्ठ्यारो नहोस् भन्ने पनि सोच होला। र अर्को कुरा जुनसुकै देशमा गए पनि घाँस बाँस कपास त्यसपछि मनोरञ्जन रहन्छ होइन, त्यो भनेको अलिकति पछाडि नै पर्छ, पछाडि नै आउँछ भनौँ न, सम्पूर्ण रूपमा मान्छेलाई पुगेपछि। सायद त्यो सबै एक्सपेक्टहरू सोचेर पनि होला। अनि चलचित्रमा मान्छे एकदम नजिक नजिक बस्ने उहाँहरूको होला त्यस्तै किसिमको सोच विचार, त्यो हिसाबले उहाँहरूले गर्नुभएको होला। अब अहिले यसो माहौल हेर्दाखेरि चाहिँ चारैतिर रेस्टुरेन्टमा पनि प्याकै हुन्छ होइन, बाटोतिर पनि हामी एकदम क्लोज क्लोजै हिँड्न थालिसकेका छौँ, सडकतिर हिँड्दा पनि अब सवारी साधन गाडीहरू पनि भनौँ न मजाले मान्छे भिडका भिड चढी पनि रहेको देखिन्छ, टेम्पोहरूमा पनि नजिक नजिक बसी नै रहेको देखिन्छ। त्यो हेर्दा चाहिँ अलिकति गभर्मेन्टले पनि अलिकति फ्लेक्सिबल भएर ल चलचित्रलाई पनि बरु एउटा चेयर राख्यो, अलिकति ग्याप गरेर अर्को चेयर राखेर गराउन सकिन्छ कि, अथवा त्यो माहौलमा सेनिटाइज गरेर होइन त्यहाँ चलचित्र चाहिँ देखाउन सक्ने वातावरण एउटा बनाइदिने उहाँहरूले आदेश दिनुभयो भने पक्कै पनि एउटा राम्रो तरिकाले नेपाली चलचित्र उद्योग पनि अगाडि बढ्दै जान्थ्यो होला।
पक्कै पनि अघि मैले त्यहाँ चाहिँ प्रश्न गर्न लागेको थिएँ, त्यही भएर सबैजना बोल्नु भएको थियो, त्यही भएर गर्न चाहिनँ होइन।
हजुर हजुर
हिजो मात्रै हो क्या मैले धेरै यो समाचार साइटहरूमा चाहिँ देखेको थिएँ, म राजेश हमाल चलचित्रलाई चाहिँ अस्वीकार गर्नुभयो राजेश हमालले भनेर होइन।
हजुर हजुर।
अनि अर्को चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ आफ्नो पेस्टिज जुन छ त्यसलाई चाहिँ त्यो क्यारेक्टरले अलिकति तल झारिदिन्छ कि भन्ने खालको न्युजहरू आइरहेको थियो। यो विषयमा चाहिँ के भन्नुहुन्छ, कस्तो खालको चाहिँ समन्वयन भएको छ
यो विषयमा मैले भन्नुभन्दा पनि मेरो चलचित्रको निर्माताले अघि भनिसक्नु भएको छ, कुनै न कुनै माध्यमबाट उहाँ हाम्रो चलचित्रमा जोडिसक्नु भएको छ, किनभने टाइटल नै उहाँको नाममा छ भनेपछि कुनै न कुनै माध्यममा जोडिनुहुन्छ भनेर उहाँले भन्नुभयो। यो विषयमा मैले भन्नुभन्दा पनि उहाँले त्यति स्पष्ट तरिकाले कुनै न कुनै माध्यमबाट हाम्रो चलचित्रमा हुनुहुन्छ है भनिसकेपछि हामी कुनै न कुनै माध्यममा हुनुहुन्छ होला।
त्यो न्युजहरू? अब त्यस्तो खालका आएका हुन् होइन, कतिको चाहिँ उत्साहित हुनुहुन्छ यो चलचित्रको लागि अनि कहिलेदेखि चाहिँ यो छायाङ्कन हुँदैछ?
हजुर हजुर। म त असाध्यै उत्साहित, किन पनि भने हामी जतिखेर चलचित्र उद्योगमा टेकेको मात्रै थियौँ त्यति बेला चाहिँ राजेश हमाल भनिसकेपछि ओ my God, राजेश हमालले सिनेमा गऱ्यो भने त सिनेमा 100 डेज मनाउँछ, चलचित्र भवनमा दर्शकहरू खचाखच हुनुहुन्छ होइन, यस्तो यस्तो सुन्थ्यौँ। अनि सबै नेपालीहरूको यसो आम नेपालीहरूको कुराकानीहरू बुझ्दाखेरि पनि सबैजनाले कुनै न कुनै पात्रमा उहाँप्रति चाहिँ कुनै पनि पात्र उहाँले गर्नुभयो भने आफूलाई त्यो रिलेट गरेर आउँछ कि मान्छेहरूले। जस्तो कति पात्रहरू उहाँले प्ले गर्नुभएको छ, उहाँको संवादहरू भनौँ, डायलग्सहरू भनौँ, मान्छेले अहिले पनि याद गरेर कुरा कहिले कहिलेको सिनेमाको पनि कुरा गरेर आउँछ होइन। त्यो हिसाबले मलाई पनि खुसी लाग्नु स्वाभाविकै हो। त्यसमाथि मैले उहाँसँग नयाँ भएर आएको सुरुको बेलामा आएको चलचित्र अर्जुनमा मैले उहाँसँग काम गर्ने मौका पाएँ। सिनेमाले 100 डेज मनायो, अहिले पनि पिरतीको हिसाबमा बात लाग्ला बात लाग्ला एकदम चलिरहेछ होइन। त्यो हिसाबले म असाध्यै खुसी पनि छु र चलचित्रको कथावस्तु पनि एकदमै राम्रो छ। उहाँ जस्तो सिनियर एक्टरको नाममा उहाँलाई ट्रिब्युट गर्नुभएको चलचित्रमा म पनि जोडिन पाउँदाखेरि चाहिँ म असाध्यै खुसी छु।
पक्कै पनि। अब म थोरै अन्तमै छु होइन, यो सुन्दरताको राज थोरै भनिदिनु न।
हजुर, तपाईँको माया कति मायाले हेरिरहनु भएको छ, सायद त्यही भएर होला।
होइन त्यो मात्रै होइन, अलिकति हुन्छ नि यति साँच्ची नै क्या, यति धेरै क्युटनेस छ होइन, यति धेरै राम्री हुनुहुन्छ, थोरै भनिदिनु न सुन्दरताको राज त केही त होला नि।
हजुर।
मेरो माया अहिले भर्खर भएको राम्री त होइन नि त, थोरै।
होइन, माया कस्तो भने हामीले मान्छेको ब्युटीलाई हुन्छ नि, कुनै पनि व्यक्तिको ब्युटीलाई हेर्दाखेरि तपाईँले हाँसेर मलाई खुसी भएर, हृदयदेखि खुसी भएर मलाई कति मनपर्छ, तपाईँ मलाई कति मनपर्छ भनेर चाहिँ मेरो अनुहार त्यसै उज्यालो भएर आउँछ कि त्यो एक प्रकारको चाम चाहिँ मान्छेमा आउँछ। र अर्को कुरा चाहिँ अब मान्छेले रेगुलर फिल गर्ने कुरा भनेको हामीले नियमित रूपमा आफ्नो जीवनशैलीलाई, म हेल्दी छु, म हेल्दी प्रकारले खाना खान्छु, राम्रो फुड खान्छु, हेल्दी भएर बस्छु, म टाइम टु टाइम कामहरू पनि गर्छु, म समयमा रेस्ट पनि गर्छु होइन, म मेरो जीवन निरन्तर नियमित रूपमा मैले त्यो जीवनलाई निरन्तर रूपबाट अगाडि लगिरहेको छु। मैले चाहेको खुसीको चिजहरू, मैले रमाउन पाएको चिजहरूसँग रमाउँछु, त्यो सबै कुरा हो। र यसमा अझै बढी स्पेसल चाहिँ मेरो बेबीहरू पनि छ दुईजना, अनि तिनीहरूसँग एकदम धेरै खेलिरहेको हुन्छु क्या म बच्चाहरूसँग। प्रायः बच्चाहरूसँग रमाउने मान्छेहरू चाहिँ अलिकति उज्यालै हुन्छन्, किन उनीहरू प्लेमा बढी गइरहेको हुन्छ नि त, खेलमा खेलकुदमा त्यति स्ट्रेस धेरै हुँदैन, सायद त्यही भएर पनि होला।
अब यो 2 वर्षको ग्याप पछि चाहिँ चलचित्र गर्दै हुनुहुन्छ होइन, म आफू पनि स्वयं होइन पर्सनल्ली तपाईँलाई भेट्न पाएर एकदमै खुसी पनि छु होइन।
हजुर हजुर, thank you so much.
र अर्को कुरा चाहिँ अब आउने चलचित्र छ तपाईँको, जुन दर्शकहरूले पनि पक्कै पनि मन पराउनुहुन्छ होइन, हजुरको चलचित्र हेर्नलाई पर्खी पनि रहनु भएको छ, त्यसको लागि धेरै धेरै शुभकामना हजुरलाई है।
हजुर हजुर, thank you thank you.
हस्, thank you.
दर्शकहरूलाई पनि धन्यवाद, thank you. भनेको त हामी सुरुवातको समयमा आउँदाखेरि पनि एकदमै गाह्रो थियो न, स्ट्रगल हरेकले गर्नुपर्छ, काम हरेकले गर्नुपर्छ। अहिले आउने कलाकारलाई अझ सहज चाहिँ के छ भने टेक्निकल्ली अहिलेको कलाकारहरू भनौँ न, अहिले आउने आर्टिस्टहरूलाई टेक्नोलोजीको अझ बढी नलेज भइरहेछ कि, किनभने पहिलाको टाइममा भनौँ न आजभन्दा 10-15 वर्ष अगाडि पनि मोबाइल फेसिलिटी, युट्युबमा यस्तो एक्टिभ, अहिले यसरी मिडिया जुन आइरहेछ होइन, यो मिडिया माध्यम अलिक कम थियो पहिला। अनि यो चिजबाट पनि धेरै कुरा सिक्न सकिन्छ। र पहिलाको टाइममा भन्दा अहिले अब जस्तो डिजिटल फर्मेटमा काम गर्न सजिलो सहज भएको छ होइन। पहिला अब काम गर्दाखेरि रिलमा काम गर्दाको टाइममा चाहिँ कलाकारले रिटेकहरू धेरै खाँदाखेरि धेरै खर्चहरू हुन्थ्यो, त्यसले गर्दा कलाकारहरू सेलेक्टेड कलाकारले मात्रै काम पाउनुहुन्थ्यो कि जसले पनि काम गर्नुहुन्थ्यो उहाँहरू सेलेक्टेड कलाकारहरूले मात्रै काम पाउनुहुन्थ्यो। अब अहिले चाहिँ कस्तो भइसक्यो भने हामीले काम गर्ने क्रममा काम गर्दै जाँदाखेरि नै क्यामेरासँग, टेक्निकल टिमहरूसँग, एकअर्का कलाकारहरूसँग धेरै कुरा सिक्न सक्ने ठाउँ छ होइन। अनि अर्को कुरा हामीले जुन समयमा काम सुरु गऱ्यौँ त्यति बेला चाहिँ हामी स्कुल सक्ने बित्तिकैदेखि सिनेमा पनि पढाइ पनि सँगसँगै लग्यौँ भने अहिलेको टाइममा आउने कलाकारहरूले चाहिँ एटलिस्ट पढाइ आफ्नो कम्प्लिट गरेर होइन 24 वर्ष 25 वर्ष पुगिसकेपछि डेब्यू गरिरहनु भएको छ कि कलाकारहरूले। अब त्यति बेला चाहिँ 15-16 वर्षमै फिल्ममा एक्ट्रेस भएर खेलिन्थ्यो होइन। अनि काम गर्ने क्रम काम गर्दै जाँदाखेरि चाहिँ अनुभव गर्दै जाँदाखेरि धेरै कलाकारले धेरै कुरा सिक्नुहुन्थ्यो भने अहिले चाहिँ अब इजी एक्सेस छ युट्युब मिडिया, फिल्म मिडिया होइन, धेरै चिजहरू छ।
जस्तो टेक्नोलोजीहरूले नयाँ आर्टिस्ट जन्माइरहनु भएको छ होइन, तर स्टिल पनि फिल्म इन्डस्ट्रीमा चाहिँ ग्रुपिजम, नेपोटिजम भन्ने कुरा छ भन्ने सुनिन्छ कि। सो कतिको नेपोटिजम स्टिल पनि छ,
खोइ यो विषयमा चाहिँ मलाई खासै थाहा भएन होइन, किनभने मैले होइन यस्तो हुन्छ ग्रुप कस्तो हुन्छ, ग्रुप चाहिँ तपाईँको कस्तो हुन्छ भने मैले कुनै चलचित्रमा काम गरेँ, मैले राम्रो काम गरेँ, त्यो टिमलाई मेरो काम मन पर्यो भने डेफिनेटली उहाँहरूले मलाई नेक्स्ट काममा लिनुहुन्छ कि।
एउटा ग्रुप क्रिएट हुने ग्रुपिजम टाइप,
अनि अर्को कुरा यदि कसैले मलाई फाइनेन्स गरिरहेछ, म माथि लगानी गरिरहेछ भनेदेखि चाहिँ उहाँले लगानी म माथि गरेको छ भने लगानीको जब आउटपुट आयो नि त्यसपछि उहाँले डेफिनेटली मलाई काम दिनुहुन्छ। तेस्रो कुरा मैले चलचित्रमा काम गरिसकेपछि मलाई मासले आएर, दर्शकले आएर मलाई हेरिदिनु भयो भने डेफिनेटली मैले काम पाउँछु कि। यहाँ चाहिँ स्वयं आफू बलियो हुनु पर्यो।
नेपोटिजम छैन भन्ने बुझ्नु भयो।
मलाई थाहा, मलाई यो बारेमा नलेजै भएन। मैले नेपालमा केही त कलाकार हुनुहुन्छ जसको छोराछोरी भर्खरै इन्डस्ट्रीमा आएछन् अथवा जसको यताउता अलिअलि भनौँ न भर्खरै एउटा एकजना दुईजनाले काम गरिरहेको छ, त्यो पनि त्यसमा पनि जसले काम गर्नुभएको छ, जो फ्यामिली ब्याकग्राउन्डबाट चलचित्रमा आउनु भएको छ, उहाँले पनि पहिलो चलचित्रबाट आफूलाई जब दर्शकमा प्रुभ गर्नुभएको छ, आफूलाई जब मेकरहरूले फिल्म बनाउँदा लगानीकर्ताहरूलाई सेभ गरिदिनु भएको छ, उहाँहरूले मात्रै नै दोस्रो चलचित्र पाउनु भएको छ कि। जस्तो मैले फर्स्ट फिल्ममा काम गरेँ, पहिलो चलचित्रमा काम गर्दा मेरो लगानी सेभ भयो, मलाई दर्शकहरूले मन पराइदिनु भयो, मैले टिममा बसेर काम गर्दा टिमलाई मेरो काम मन पर्यो, मेकरलाई मेरो काम मन पर्यो भनेदेखि मैले अर्को काम पाउने हो कि। अहिलेको आर्टिस्टहरूलाई पनि सेम त्यही त छ नि, जसले राम्रो काम गर्नुभएको छ, हामीले नै कुनै कलाकारको फिल्म हेऱ्यौँ, उहाँले राम्रो काम गर्नुभएको छ भने ओ my God, उसले कस्तो राम्रो पर्फर्म गरेको, कति राम्रो भयो, उसले फेरि उसको नेक्स्ट फिल्म कहिले आउँछ भन्छौँ नि त। यो चाहिँ फिल्टर भइहाल्छ कि, एउटै सिनेमाबाट फिल्टर हुन्छ।
यतिका टाइम पछाडि इन्डस्ट्रीमा फेरि ब्याक हुनुभएको छ होइन, अनि नानी पनि छ, but you still look so young क्या, जस्तो पहिला हामी हेर्थ्यौँ होइन, अहिले पनि त्यस्तै भइसक्यो हजुर है। सो अब नानी पनि छ, मुभी गर्दै हुनुहुन्छ, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
टाइम चाहिँ कस्तो छ भने अहिले मेरो बच्चाहरू नै मेरो गार्जेन जस्तो भइसकेको छ कि, उनीहरू 9-10 वर्षको भए होइन, अनि उनीहरूलाई धेरै कुराको नलेज छ। जस्तो म 20 वर्ष रहँदा जति कुराको मलाई ज्ञान थियो, मेरो 10 वर्षको बच्चालाई त्योभन्दा धेरै नलेज छ कि। उनीहरू धेरै कुरामा अगाडि छ, धेरै कुरामा धेरै कुरा जान्ने छ। उनीहरूलाई बसेर मैले कहिलेकाहीँ सँगै पढाउँदाखेरि म फिल गर्छु कि मैले स्कुलमा पढेर मास्टर्स गरिसकेर अहिले मैले मेरो बच्चालाई पढाउँदा मैले गुगल सर्च गर्नुपर्छ कि, त्यति गाह्रो छ कि अहिलेको बच्चाहरूलाई पढाउन। उनीहरू त्यति ट्यालेन्टेड, त्यति एक्टिभ छन्। भर्खरै हामी फ्यामिली एउटा एडभर्टाइजमा काम गऱ्यौँ सँगै होइन, त्यहाँ एउटा सिक्वेन्स थियो कि हामीले छोरीलाई बुझाउँदै थियो यो चाहिँ यस्तो हुन्छ नि भन्दा, अँ मलाई थाहा छ त्यो त अब यसरी यसरी यो यसरी लिने हो भनेर उसले ठ्याक्क लगाएर टेक्निकल कुराहरू गरिदियो कि। भनेपछि उनीहरूलाई कस्तो भइसक्यो भने उनीहरू अलरेडी नै यो कुराहरू चाहिँ जान्ने भइसकेका छन् कि, त्यसले गर्दा अहिलेको बच्चाहरूलाई एकदम इजी छ। अनि त्यो बच्चाहरूकै कारणले पनि अब
नयाँ मुभी आउँदैछ, त्यसको लागि best wishes to all the team होइन।
Thank you so much.
अनि लाइक थोरै सोधिहालेँ, यसमा हजुरहरू को को क्यारेक्टर हुनुहुन्छ अनि यो मुभी केमा बेस छ, लाइक के कुरा देख्न पाइन्छ हामीले यो मुभीमा?
यो चलचित्रको नाम म राजेश हमाल हो, यो फिल्मको टाइटलको नाम चाहिँ। अनि फेरि यो यस्तो चिजहरू आजकल म राजेश हमाल भन्दा टुक्रा काटेर सञ्चिताले आफूलाई म राजेश हमाल भन्यो भनेर फेरि आजकल त त्यो पनि छ नि त, एक प्रकारको पोजिटिभ पनि छ त्यसमा, फेरि एक प्रकारको अलग खालको विकृति पनि छ त्यसमा होइन।
एकदम
यो चाहिँ चलचित्रको नाम हो। अनि यो चलचित्रमा चाहिँ केही पेरिफेरी एउटा ठाउँको छ, त्यो पेरिफेरीमा घुमेको अलग अलग ठाउँको पात्रहरू यसमा इन्भल्भ छन्, उनीहरूको क्यारेक्टरहरू केही देखाइन्छ र चलचित्रको टाइटल राजेश हमाल भएको हिसाबले केही न केही उहाँको विषयवस्तुसँग पनि जोडिएको छ।
थोरै मैले टिकटकलाई जोडिहालेँ, तपाईँ टिकटक कुरा गर्नुभयो होइन। सो टिकटकको टाइम छ, एकदम टिकटकको क्रेज बेसी छ नि त। सो टिकटकबाट नयाँ नयाँ कलाकारहरू पनि जन्मिरहनु भएको छ है, कतिजना युथहरूले चान्स पाइरहनु भएको छ, प्लेटफर्म पाइरहनु भएको छ।
हजुर हजुर
सो यो टिकटकको क्रेजमा, युट्युबको क्रेजमा मान्छेहरूले हलसम्म गएर हजुरहरूको मुभी हेरिदिनु होला त?
हजुर। यस्तो छ, त्यो हेर्नुहुन्छ हेर्नुहुन्न भन्ने कुरा चाहिँ समयले बताउने कुरा हो। हेर्नु, हिजोको समयमा पनि जतिखेर नेपाल टेलिभिजनमा सिनेमा आउँथ्यो त्यति बेला थिएटरमा गएर हेर्लान् र घरमा टिभी आइसकेको छ, अब कसले गएर फिल्म हेर्छ र भन्ने कुरा पनि हुन्थ्यो। तर पनि थिएटरमा गएर हेर्ने दर्शकहरू पनि हुनुहुन्थ्यो नै होइन। अनि एउटा टाइम थियो यस्तरी नेपाली फिल्म हेर्न दर्शक जानुहुन्छ, अब घरमा त स्क्रिनमा स्याटरडे आएको सिनेमा त कसैले हेर्दैन होला भन्ने पनि थियो होइन। हरेक चिजको एउटा अलग अलग समय आउँछ कि। टिकटकले कति कुराहरू राम्रो गरिरहेको छ होइन, नयाँ नयाँ कलाकारहरू जन्माइरहेको छ, हामीले नै कति कुराहरू सिक्न पाइरहेका छौँ अहिलेको चिजबाट। आफैले गर्ने, मैले कुनै पर्फर्म गरेँ भने मलाई मन परेन यो डिलिट, फेरि नेक्स्ट पर्फर्म, फेरि डिलिट, फेरि नेक्स्ट पर्फर्म, यसरी आफैले आफैसँग पनि सिक्ने ठाउँ हो कि त्यो। अब त्यो सँगसँगै जोडिएर आएको चिज भनेको देखिरहनु भएको छ, कति विकृतिहरू पनि नफैलिएका होइनन् होइन, यो पनि सँगसँगै जोडेर आएको छ। राम्रो पक्ष नराम्रो पक्ष दुवै हुन्छ। र जहाँसम्म दर्शक थिएटरमा आउनुहुन्छ भन्ने सवालमा चाहिँ मलाई के लाग्छ भने अब अहिले चाहिँ तुरुन्तै चाहिँ नभनौँ, अहिले कोभिड पनि छ, त्यसले गर्दा तुरुन्तै दर्शकलाई थिएटरसम्म लान अलिकति गाह्रै छ। हाम्रो सिनेमाको भर्खर आज अनाउन्समेन्ट भयो भने यो चलचित्र अगाडि जानलाई 1 देखि 1.5 वर्ष लाग्छ। भनेपछि अब एक वर्ष पछाडि के परिवर्तन हुन्छ भन्ने कुरा त हामीले अहिले नै फ्याट्ट भनिहाल्न सक्दैनौँ। एक वर्षपछि के थाहा खचाखच पहिला जस्तै दर्शकहरू सिनेमा हलमा आउनुहुन्छ कि, चलचित्रले फेरि 50 दिन मनाउने 100 दिन मनाउने समय पनि आउँछ कि फेरि नेपाली चलचित्र उद्योगको।
सुटिङ कहिलेदेखि स्टार्ट हुँदैछ अनि कुन एरियामा हुँदैछ? लाइक काठमाडौँ भ्याली बाहिर हुँदैछ या काठमाडौँभित्रै हुँदैछ?
हामी चाहिँ धनगढी कैलाली उता सुदूरपश्चिमतिर जाँदैछौँ। मैले त्यतैको भाषामा चलचित्रमा अभिनय गर्दैछु। यो चाहिँ हाम्रो यही 20 गतेबाट टेक्निकल टिमहरू चाहिँ अब 1-2 दिनमै निस्किनुहुन्छ। म चाहिँ 20 गतेबाट जान्छु र हाम्रो छायाङ्कन चाहिँ 21 गतेबाट सुरु हुँदैछ।
वन्स अगेन म राजेश हमालको एभ्री टिमलाई बेस्ट विसेस होइन। अनि जति अगाडि दर्शकहरूले माया गरिदिनु भएको थियो त्यस्तै हिसाबले सबैले माया गरिदिनुहोस्, त्यही फ्लोमा जाओस् भन्दै thank you so much ma'am.
Thank you so much. Thank you so much, thank you so much.